आज हामी अर्को हेर्छौँ। आज हामी चाहिँ यो पवित्र आत्माको बारेमा हामी गइरहेको छौँ कि प्रिय सुन्नुहोस्, हामी इसाई भएपछि धेरै कुरा सिक्नुपर्छ। हामी भर्खर ABCDEFG मा मात्रै छौँ, A for apple, B for बलमा मात्रै छौँ। धेरै हामीले सिक्नुपर्ने छ इसाई जीवनमा। त्यत्तिकै काफी छैन, त्यत्तिकै चर्चमा आएर जय मसीह भनेर, चर्चमा आएर तपाईँको अनुहार देखाएर, चर्चमा आएर तपाईँको त्यो मुहार देखाएर, चर्चमा आएर त्यो त्यत्तिकै तपाईँ नआउनुहोस् चर्चमा। के कुरा तपाईँले सिक्नुहोस्। अनि चर्चमा आउँदाखेरि चाहिँ कि तपाईँको सबै हृदय लिएर आउनुहोस्, बुझ्नुभयो? तपाईँको सबै हृदय लिएर आउनुहोस्। यदि तपाईँको हृदय, यदि तपाईँको इमोसन कि मबाट चोरी भएको छ भने तपाईँले केही पनि सिक्नु सक्नुहुन्न। चोरी भनेको चाहिँ कि यदि म प्रति तपाईँको एउटा दुश्मनी, अर्को शब्दमा एउटा दुश्मन छ भने, म प्रति या कुनै पनि मण्डलीमा लिडरहरूप्रति तपाईँको दुश्मन छ भने त्यो कुरालाई तपाईँले काट्नुहोस्, त्यो कुराको निम्ति प्रार्थना गर्नुहोस् या तपाईँले क्षमा मागिहाल्नुहोस्। जब तपाईँ मण्डली आउनु हुँदाखेरि कि तपाईँ सच्चो हृदय लिएर आउनुहोस्, अनि मात्र तपाईँले सिक्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ, यदि छोरी मान्छेको उसको इमोसन चोरी भयो भने उसको जीवनको सबै कुरा चोरी हुन्छ। स्पेसली छोरी मान्छे, छोरी मान्छेको उसले पर्सनली भेट्नु पर्दैन, तर उसको यदि मुटु चाहिँ कसैसँग गाँसियो, उदाहरणको लागि च्याटिङमा, फेसबुकमा, यदि च्याटिङमा कोही अपोजिट सेक्ससँग कि केटा केटीसँग उसको एट्र्याक्सन कि गाँसियो भने नि छुडाउनु धेरै गाह्रो छ। त्यो कारणले गर्दाखेरि भाइ हो, यदि तपाईँले विवाह गर्नुभएको छैन, तपाईँले कसैको श्रीमतीलाई भेट्नु छ भने श्रीमानलाई पहिले कल गर्नुहोस् अनि श्रीमतीसँग बातचित गर्नुहोस्। म त्यसै गर्छु। मैले कहिले पनि हाम्रो पास्टर नैनालाई कल गरेको छुइनँ। म पास्टर केरुलाई कल गर्छु अनि उहाँलाई म सूचना छोड्छु या उहाँसँग म बोल्छु। किन भन्नुहोस् त? किनभने त्यो हामीले सिक्नुपर्छ प्रिय। छोरी मान्छेको मन कमलो हुन्छ अनि हामी श्रीमान भएपछि तपाईँलाई धेरै कुरो याद गर्नुपर्छ, आफ्नो श्रीमतीलाई स्याहार सुसार गर्नुपर्छ, श्रीमतीको बारेमा तपाईँले धेरै बुझ्नुपर्छ। यदि तपाईँको श्रीमती कसैसँग त्यस्तो इमोसनली कनेक्सन भयो भने, अनि भाइ हो, कहिले पनि कि अविवाहित भाइ हो या बिहा गरेको भाइ हो, दाइ हो, अङ्कल हो, तपाईँ कहिले पनि अर्काको श्रीमतीलाई I miss you कहिले पनि नलेख्नुहोस्। एमेन। सबैले भन्नुहोस् त एमेन। कहिले पनि नलेख्नुहोस्। I miss युले अन्तिममा I like you बनाउँछ, I like युले अन्तिममा I love you बनाउँछ। त्यो कारणले गर्दाखेरि यो मन चाहिँ चोरी भयो भने सबै चोरी हुन्छ, इमोसन चोरी भयो भने सबै कुरा चोरी हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि त्यसरी आउनुभएको छ भने तपाईँ मण्डलीमा ठुटा मात्रै आउनुहुन्छ, थाहा छ, मुढा मात्रै आउनुहुन्छ, मरेको लास जस्तो। तर उसको हंस चाहिँ हंस के, उसको आत्मा चाहिँ गइसकेको हुन्छ अनि उसको सबै कुरा गइसकेको हुन्छ, उसले केही पनि सिक्नु सक्दैन। यदि तपाईँ त्यस्तो हुनुहुन्छ भने एउटा कुरा मण्डली पनि नआउनुहोस्, त्यो सिटमा बरुभन्दा अर्कै राम्रो मान्छे बस्छ। एमेन। तपाईँले कहिले पनि सिक्नु सक्नुहुन्न। यदि तपाईँ उदाहरणको लागि तपाईँ आउनुभएको चाहिँ एकजना साथीलाई बरुभन्दा तपाईँको बाइबल पठाइदिनुहोस्, त्यस्तै हो। तपाईँको मन कसै पनि लिडरबाट चोरी नहोस्। एमेन, हालेलुया। कसैले तपाईँको त्यो इमोसन चोरी नगरोस्। यदि त्यस्तो भइरहेको छ भने त्यो गल्ती लिडरको होइन, त्यो गल्ती तपाईँको। एमेन। त्यो गल्ती तपाईँको, येशूको नाममा निकाल्नुहोस्। आज हामी अनौठो बारेमा हेर्छौँ ताकि पञ्चदलीय सेवकाई, फाइभ फोल्ड मिनिस्ट्री। सबैले नेपालीबाट भन्नुहोस्, पञ्चदलीय सेवकाई। इङ्ग्लिसबाट भन्नुहोस्, फाइभ फोल्ड मिनिस्ट्री। सबैले भन्नुहोस्, फाइभ फोल्ड मिनिस्ट्री। अब यो पञ्चदलीय सेवकाई चाहिँ कि पवित्र आत्माको दान वरदान भन्दा धेरै भिन्नता छ। किनभने पवित्र आत्माको दान वरदान चाहिँ आम विश्वासीलाई दिएको हो, तर पञ्चदलीय सेवकाई चाहिँ परमेश्वरले माथिबाट एकैचोटि बोलावट भएको कारणले गर्दा, माथिदेखि नियुक्त गरेको कारणले गर्दा धेरै भिन्नता छ।
कि पवित्र आत्माको दान वरदानको बारेमा चाहिँ परमेश्वर भन्नुहुन्छ, पवित्र आत्मा दान वरदानको बारेमा तिमीहरू उत्कट इच्छा राख, उत्कट अभिलाषा राख। तर कि पञ्चदलय सेवकाईको बारेमा चाहिँ परमेश्वरले काहीँ पनि भन्नुभएको छैन, तिमीहरू उत्कट अभिलाषा राख भनेको छैन। किन भनेको छैन भने, किनभने यो पञ्चदलय सेवकाई चाहिँ कि मानिसबाट आएको होइन। यो पञ्चदलय सेवकाई चाहिँ मानिसले नियुक्त गरेको होइन, तर यो पञ्चदलय सेवकाई चाहिँ परमेश्वर आफैले मानिसहरूमा मण्डलीको निम्ति नियुक्त गर्नुभएको। आमेन। अब यो पञ्चदलय सेवकाईमा को को पर्छ भन्दा एफिसीको पुस्तक 4 को हामी 11 हेर्छौँ। यो हेर्नुहोस्, अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन् कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षक बनुन्। यो पञ्चदलय सेवकाई चाहिँ कि एउटा हात जस्तो हो। सुन्नुहोस् है, जब एलियाले पानीको निम्ति प्रार्थना गर्यो, पानीको निम्ति प्रार्थना गर्दाखेरि कि नोकरलाई जब उसले पठाउँछ, जा हेर भन्दाखेरि नोकरले एउटा समुद्रबाट हात जस्तो एउटा बादल आएको देख्छ। परमेश्वरको हात उसले देख्छ। आज मण्डलीलाई परमेश्वरले एउटा हात दिनुभएको छ। अनि यो हातमा चाहिँ कतिवटा फिङ्गर छ भन्नुहोस् त, कतिवटा औँला छ भन्नुहोस् त? पाँचवटा औँला छ। अब यो पाँचवटा औँलाको आफ्नो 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 यसको कामहरू हुन्छ। यो हातमा पाँचवटा औँला छ, तर यो औँलामा पनि विभिन्न औँलाहरू छ। सबै एउटै किसिमको औँला छ भन्नुहोस् त? छ? छैन। कुन कुन होचो छ, याहोबा कस्तो कुमाले, कसलाई छोटो बनायो म जस्तो, कसलाई अल्गो बनायो, कसलाई कस्तो मोटो बनायो, कोही पनि होइन रहेछ, कसो पातलो बनायो। परमेश्वरले हेर्नुहोस् त कि पञ्चदललाई सेवकाई दिनुभएको छ। अब म तपाईँलाई के यहाँ कुरा देखाउन चाहन्छु। नेक्स्टमा मैले एउटा फिगर बनाएको छु, डायग्राम बनाएको छु, तपाईँले हेर्नुहोस्। यहाँ हेर्नुहोस् त कस्तो राम्रो छ। पहिलेको एपोस्टल, सबैले भन्नुहोस् प्रेरित। अनि नेक्स्ट भनेको अगमवक्ता, सबैले भन्नुहोस् अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक। फेरि तपाईँले भन्नुहोस् लु, प्रेरित, शिक्षक। तपाईँले यो चारवटा विषय पाउनुहुन्छ कि परमेश्वरले आज मण्डलीलाई यो पञ्चदलय सेवकाई दिनुभएको छ। सुन्नुभयो, यो पञ्चदलय सेवकाई। अब यो पञ्चदलय सेवकाई स्वर्गबाट आएको कारणले गर्दाखेरि मानिसले हात राखेर उसले पाएको हुँदैन। समाज भेला पारेर यो पञ्चदलय सेवकाईलाई हामी जन्माउन सक्दैनौँ। हामी कमिटीहरू गठन गरेर को चाहिँ पढेको छ, को चाहिँ बुद्धिमान छ, को चाहिँ छट्टु छ, कसले थियोलोजियन गरेको छ, कसले बाइबल सेमिनार गरेको छ, आओ तिनीहरूलाई हात राखो भनेर यो मानिसले नियुक्त गरेको होइन। तर यो चाहिँ परमेश्वरले सिधै पठाउनु भएको कारणले गर्दा यो वरदान चाहिँ हामीले चाहना गरेर यो वरदान हुनेवाला छैन। तर यो वरदानलाई खोल्नको निम्ति साँचो चाहिँ परमेश्वरको एउटा असल दासलाई दिएको हुन्छ। सुन्नुभयो? परमेश्वरको असल दाससँग साँचो हुन्छ। जब तपाईँको जीवनमा के कुरा बन्द हुन्छ नि, परमेश्वरको साँचो दासले जब अधिकारको साथ प्रार्थना गर्यो भने त्यो खुल्छ प्रिय। सुन्नुभयो? खुल्छ। यदि दुष्ट आत्मा लागेको छ भने परमेश्वरको साँचो दासले प्रार्थना गर्यो भने उसले आधी घन्टा हल्लिनु पर्दैन प्रिय, निस्की नत्र म निस्किन्छु भन्नु पर्दैन, एक शब्दमा निस्किन्छ प्रिय। किनभने परमेश्वरको साँचो दाससँग त्यो साँचो हुन्छ। प्रभु येशू ख्रीष्ट परमेश्वर भएर तापनि, तर प्रभु येशू ख्रीष्टको निम्ति पनि साँचो नि यूहन्ना अगमवक्ताले खोलिदिएको छ। जब गालिलबाट कि प्रभु येशू ख्रीष्ट यर्दन नदीमा पानीको बप्तिस्मा लिनुको लागि कि यूहन्ना अगमवक्ता भएकोमा गयो नि, अनि यूहन्ना अगमवक्ताले भन्यो, यो त मलाई सुहाउँदैन, मैले त तपाईँसँग पो बप्तिस्मा लिनु आवश्यक छ। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, ताकि यसरी नै हामी सम्पूर्ण धार्मिकता पुरा गर्न सक्छौँ। आमेन। हामीले परमेश्वरको धार्मिकता पुरा गर्नको निम्ति कि परमेश्वरको असल दासले जब उसलाई हात राख्छ, हात राख्दाखेरि त्यो परमेश्वरको बोलावट चाहिँ प्रकटीकरण हुन्छ। सुन्नुभयो? अहिले संसारमा हेर्नुहोस् त, धेरै डिनोमिनेसन तपाईँ पाउनुहुन्छ, 33,000 भन्दा धेरै डिनोमिनेसन पाउनुहुन्छ। कसैले भन्छ म एपोलसको, कसैले भन्छ म पावलको, कसैले भन्छ म पत्रुसको, कसैले भन्छ म अभिषेक चर्चको, कसैले भन्छ म रिहबोब चर्चको, म हो होसाना चर्चको, त्यो चर्चमा म जाँदिनँ, म ब्याप्टिजम फेथको, तिमी अन्य भाषा बोल्छौ, तिमी दुष्टको, म प्रभु येशू ख्रीष्टको। यस्तो व्यक्तिहरू तपाईँ पाउनुहुन्छ, ताकि यो संसारमा मण्डलीहरू पुरा भाँचिएको छ प्रिय। जब पहिलो शताब्दी सुरु भयो, प्रेरितको समयमा परमेश्वरले मण्डलीलाई उथलपुथल बनाउनु भयो, संसारलाई चलाउनु भयो। त्यस पछाडि सेकेन्ड सेन्चुरीदेखि र अप टु 14 सेन्चुरीसम्म, 14 शताब्दीसम्म मण्डलीको इतिहास तपाईँले काहीँ पनि पाउनुहुन्न। किन? किनभने त्यो समयमा कि रोमन क्याथोलिकले राज्य गर्थ्यो। उनीहरूले थाहा छ धूपपाती चढाउँथ्यो प्रिय, धूपपाती चढाउँथ्यो कि संसारको र क्रिस्चियन एउटै थियो। 14 शताब्दीसम्म तपाईँले काहीँ पनि इतिहास पाउनुहुन्न। तर तपाईँलाई थाहा छ परमेश्वरले अहिलेको दिनमा कि उहाँले पञ्चदलीय सेवकाई परमेश्वरले यो संसारमा पठाइराख्नु भएको छ। परमेश्वर चाहनुहुन्छ यो परमेश्वरको मण्डली एकतामा रहेको, परमेश्वर चाहनुहुन्छ परमेश्वरको राज्य शक्तिमा चलेको। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट किन आउनुभएको छैन? किनभने एउटा कारण प्रभु येशू ख्रीष्ट किन फेरि पनि उहाँको आगमन भएको छैन, तपाईँलाई थाहा छ? एउटा कारण म तपाईँलाई बताउन चाहन्छु। प्रेरितको पुस्तक 3:21 हामी हेर्छौँ, यहाँ यसो लेखेको छ, परमेश्वरले प्राचीन कालदेखि आफ्नो पवित्र अगमवक्ताका मुखबाट बोलिएका सबै थोकका पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। हेर्नुहोस् त, सबैले भन्नुहोस् पुनर्स्थापना। इङ्ग्लिसबाट भन्नुहोस् रिस्टोर। सबैले भन्नुहोस् रिस्टोर। जबसम्म नि परमेश्वरको मण्डली, यो ख्रीष्टको मण्डली एकतामा आउँदैन नि, तबसम्म ख्रीष्टको आगमन हुँदैन। प्रभु येशू ख्रीष्ट आउनुहुन्न यो भाँचेको मण्डली ल्याउनुको निम्ति। प्रभु येशू ख्रीष्ट आउनुहुन्न यो तोडिएको मण्डलीको लिन उहाँ आउनुहुन्न। किनभने पवित्र आत्माले यो दिनहरूमा पञ्चदलीय सेवकाई खडा गरेको कारणले गर्दा कि मण्डलीलाई परमेश्वरले खोटरहित र चाउरीपनादेखि उहाँले जगाइराख्नु भएको छ। तपाईँलाई थाहा छ, अहिले मण्डली पहिलेको शताब्दीभन्दा अहिले आत्माको जागृतिमा अगाडि बढिरहेको छ। हिजोको समयभन्दा अहिलेको समयमा परमेश्वरले मण्डलीलाई शक्तिको रूपमा चलाइराख्नु भएको छ। किनभने अबको दिनहरूमा मानिसहरूले खोज्नेछन्, मानिसहरूको आशा मण्डली मात्र रहनेछन्, मानिसहरूको प्रश्नको उत्तर मण्डली मात्र रहनेछन्, मानिसहरूको हरेक जवाफ मण्डली मात्र रहनेछन्। किन? किनभने परमेश्वरले मण्डलीलाई उहाँको शक्तिमा चलाइराख्नु भएको छ। आमेन। त्यो समयमा छौँ प्रिय हामी। तपाईँ नबाँच्नुहोस्। बाँच्नु भनेको थाहा छ? ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति जिउनु भयो। बाँच्नु भनेको थाहा छ? काममा गयो, आयो, हग्यो, खायो, पकायो, काममा गयो, हग्यो, आयो, पकायो, खायो, काममा गयो, आयो, खायो, पकायो, खायो, त्यो मात्र त्यो बाँचेको प्रिय। यदि तपाईँ जिउनुहुन्छ भने कसैको निम्ति जिउनुहोस्। आमेन। जसरी ख्रीष्ट हाम्रो निम्ति जिउनु भयो। तपाईँलाई थाहा छ, बाइबलको हरेक अगमबाणीहरू अहिले पुरा भइरहेको छ। परमेश्वर भन्नुहुन्छ कि उहाँको भवन पछिको महिमा भन्दा, पछिको महिमा अघिको भन्दा बढी हुनेछ भन्छ। फेरि म तपाईँलाई भन्छु, परमेश्वरको भवन पछिको भन्दा, पछिको भन्दा अघि, पछिको महिमा भन्दा अघिको महिमा बढी हुनेछ। म तपाईँलाई यो हागैको पुस्तक 2:9 म पढेर सुनाउँछु। यस भवनको पछिको महिमा अघिको भन्दा झन् बढी हुनेछ भनी परमप्रभु भन्नुहुन्छ। आमेन। हिजोको समयमा परमेश्वरले प्रेरितहरूलाई अचम्म तरिकाले चलाउनु भयो, त्योभन्दा महिमा अबको दिनहरूमा परमेश्वर ल्याउनुहुन्छ। सुन्नुभयो? हिजोको दिनमा प्रेरितहरूले संसारलाई उल्टो पाल्टो बनाइदियो, अबको समयमा परमेश्वरले मण्डलीद्वारा नै संसारलाई उल्टो पाल्टो बनाउँदै हुनुहुन्छ। आमेन। त्यो तपाईँ अनि म हो प्रिय, तपाईँ अनि म हो। धेरै धेरै व्यक्तिले यो पञ्चदलीय सेवकाईलाई विश्वास गर्दैन। उनीहरूले तीनटालाई मात्रै विश्वास गर्छ, एउटा प्रचारक, पास्टर अनि शिक्षक। किनभने यहाँ हामी मण्डलीमा जहीँ पनि सुन्न सक्छौँ। तर जब प्रेरित र अगमवक्ताको कुरा आउँछ, मान्छेहरू कान ठाडो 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 पार्छ। किन? किनभने शैतान धेरै डराउँछ प्राय यो दुईटा बारेमा, प्रेरित र अगमवक्ता। अब यो के हो? प्रेरित। यो के हो भन्नुहोस् त? प्रेरित। यो के हो भन्नुहोस् त? प्रेरित। अब यो सबै औँला भन्दा कुन औँला चाहिँ सबैभन्दा शक्तिशाली हुन्छ भन्नुहोस् त? बुढी औँला शक्तिशाली हुन्छ। जब केही कुरालाई तपाईँले प्रेस गर्नुहोस् त, अरू औँला प्रिय भाँचिनु सक्छ, बुढी औँलाले प्रेस गर्नुहोस्, यो औँला भाँचिनेवाला छैन। यो औँलाले जुनै औँलाको अगाडिपट्टि भेट्न सक्छ। हेर्नुहोस्, अगमवक्तालाई पनि भेट्न सक्यो, प्रचारकलाई पनि भेट्न सक्यो, पास्टरलाई पनि भेट्न सक्यो, अनि शिक्षकलाई पनि भेट्न सक्यो। तर यो अगमवक्ताले कसलाई मात्रै भेट्न सक्यो? प्रेरितलाई मात्रै भेट्न सक्यो। अरूलाई हेर्नुहोस् त, भेट्न सक्यो? भेट्न सकेन। त्यो भएको कारणले गर्दाखेरि पास्टर चाहिँ, सरी, यो प्रेरित चाहिँ ऊ अगमवक्ता पनि हुन सक्छ, अगमवक्ताको अफिसमा पनि चलाउन सक्छ परमेश्वरले, उसलाई प्रचारक पनि बनाउन सक्छ, उसलाई पास्टर पनि बनाउन सक्छ, अनि उसलाई शिक्षक पनि बनाउन सक्छ। तपाईँको पास्टर चाहिँ प्रेरित या पास्टर हुनुहुन्छ। म चाहिँ प्रेरित या पास्टर छु। म कोही बेला प्रिच पनि गर्छु, म कोही बेला टिच पनि गर्छु, कोही बेला म अगमबाडीको वचनहरू बोली पठाउँछु। किनभने परमेश्वरले मलाई प्रेरित या यो बोलावटमा बोलाएको कारणले गर्दाखेरि चाहिँ मेरो जीवनमा सबै कुरा हुने गर्छ। अब परमेश्वरले यो प्रेरितको पालामा चाहिँ मण्डलीलाई यस्तो तरिकाले शक्तिमा चलाउनु भयो, त्यो अबको दिनमा सुरु हुँदैछ। प्रिय मानिस धेरैले विश्वास गर्छ कि ख्रीष्ट येशूको 12 जना प्रेरित थियो कि 12 जना प्रेरितहरू सबै मर्यो, अब कुनै पनि प्रेरित छैन, सबै मरिसक्यो, उनीहरूले विश्वास गर्छ। तर याद गर्नुहोस् कि यो संसार टलेर जान्छ नि, तर उहाँको वचन कहिले पनि टल्ने छैन। अहिले पनि यदि पास्टर छ भने प्रेरित पनि छ, यदि शिक्षक छ भने प्रेरित पनि छ, यदि पास्टर छ भने प्रेरित पनि छ। त्यो भएको कारणले गर्दा यो प्रेरितहरू चाहिँ एक प्रकारको हुन्छन्। प्रिय, म तपाईँलाई प्रेरितहरू के गुण बताउन चाहन्छु। यो प्रेरितहरू चाहिँ मानिसबाट नपठाएको कारणले गर्दाखेरि, परमेश्वरबाट पठाएको कारणले गर्दाखेरि यो प्रेरितहरू चाहिँ कि मानिसहरूसँग कहिले पनि सम्झौता गर्दैन। थाहा छ? सम्झौता गर्दैन। यो प्रेरितहरू चाहिँ मानिसहरूसँग ल तपाईँले निर्णय गर्नुभयो म पनि मिल्छु भनेर कहिले पनि मिल्न सक्दैन। लु हामी मिली मिली गरौँ न भनेर कहिले पनि उनीहरू चाहँदैन। यो प्रेरितहरूले चाहिँ मण्डलीमा नयाँ नयाँ शिक्षक ल्याउँदछ, अनि नयाँ नयाँ शिक्षा ल्याएको कारणले गर्दाखेरि मण्डली पनि नयाँ नयाँ ढाँचामा बढिरहेको हुन्छ। जति यो प्रेरितको शिक्षामा मण्डली चल्छ नि, त्यति नै मण्डली नयाँ नयाँ हुन्छ। अनि यो मानिसहरूबाट त्यो बोलावट नभएको कारणले गर्दाखेरि, परमेश्वरसँग बोलावट भएको कारणले गर्दाखेरि कि मानिसहरूसँग यो प्रेरितहरू पटक्कै मिल्दैन। मानिसहरूसँग नमिलेपछि यिनीहरूलाई मानिसले देख्छ, एकल काँटे देख्छ। तर सुन्नुहोस् प्रिय, प्रेरित कहिले पनि एकल काँटे हुँदैन, किनभने प्रेरितले कहिले पनि मानिसको कुरालाई सुन्दैन, तर प्रेरितले सधैँ परमेश्वरको कुरालाई सुन्दछ। प्रेरित कहिले पनि आफ्नो नाम, प्रेरित कहिले पनि आफ्नो हिसाब, प्रेरित कहिले पनि आफ्नो शानलाई खोज्दैन, तर प्रेरित, असल प्रेरित चाहिँ सधैँ परमेश्वरको हितको लागि काम गर्छ। असल प्रेरित सधैँ परमेश्वरको फाइदाको निम्ति काम गर्छ, किनभने उसको बोलावट नै त्यो हुन्छ। प्रिय, यदि कोही व्यक्ति चाँडोभन्दा चाँडो सम्झौता गर्छ, समाजसँग सम्झौता गर्छ भने म त्यसलाई भन्न चाहन्छु त्यो प्रेरित होइन। तपाईँलाई थाहा छ मेरो जीवनको गवाही के कुरा भन्न चाहन्छु। जब मेरो मण्डलीमा, त्यो पुरानो मण्डलीमा नेपालमा हुँदाखेरि कि पवित्र आत्मा भन्ने बारेमा चाहिँ हामीले सुनेको, एफिसको मण्डली जस्तो, तर अन्य भाषाको बारेमा हामीलाई ज्ञानै थिएन। तर नयाँ कुरा मेरो मण्डलीमा म द्वारा नै आयो। त्यस पछाडि मैले अनुग्रहको सुसमाचार प्रचार गर्न थालेँ। अनुग्रहको सुसमाचार प्रचार गर्दा तपाईँलाई थाहा छ, सजिलैसँगले त्यो कुराबाट म निस्कनु पाइनँ।
जब मैले अनुग्रहको सुसमाचार प्रचार गरेँ नि, समाजहरू भेला पार्यो, पथरीको डल्लै पास्टरहरूलाई भेला पार्यो, अनि उनीहरूले नाना कुराहरू भने, नाना थरीहरू आरोप लायो। तर पनि थाहा छ, मेरो प्रेरित या ब्लड भएको कारणले गर्दाखेरि म उनीहरूसँग हुन्छ मिलिमिली गरौँ न, मैले कहिले पनि भनिनँ, मैले कहिले पनि सम्झौता गरिनँ। त्यति मात्र होइन, फेरि एकचोटि पथरीमै त्यतिले मात्र नसकेर कि पथरीको अग्रजहरूले फेरि बेलैको पास्टरहरूलाई बोलायो, मङ्गलबारेको उर्लाबारीको पास्टरहरूलाई बोलाएर उनीहरूको अगाडि मलाई खडा गर्यो प्रिय। तर पनि मैले सम्झौता गरिनँ प्रिय। किन भन्नुहोस् त? किनभने ममा प्रेरित या बोलट भएको कारणले गर्दा त्यो कुरामा म सधैँ निर्धक्क भइराखेँ। किनभने प्रेरितले कहिले पनि मानिसको कुरालाई सुन्दैन, प्रेरितले कहिले पनि गर्लफ्रेन्डको कुरालाई सुन्दैन, प्रेरितले कहिले पनि आफ्नो परिवारको कुराहरूलाई सुन्दैन। इसाक यहीँ छ, उसले गवाही दिन्छ। एकचोटि झगडा गर्नु लागि जुरुक्कै उठेको छ। यदि त्यो परमेश्वरबाट हो भने कसरी मण्डलीमा यस्तो फुटहरू आउँछ, मण्डलीमा कसरी तनाव आउँछ? इसाकले भनेको प्रिय, ऊ मेरो भाइ हो, तर मैले भाइसँग सम्झौता गरिनँ, स्टेप फरवर्ड गएँ। अन्तिममा परमेश्वरले मेरो भाइलाई दर्शन दिनुभयो, त्यो नै सत्य भनेर भाइलाई देखाउनु भयो। अन्तिममा भाइ त्यो कुरामा लाग्यो प्रिय। के हुँदैन प्रिय, तपाईँको पास्टरसँग अभिषेक अर्को भएको कारणले गर्दाखेरि, प्रेरित अभिषेक भएको कारणले गर्दाखेरि तपाईँको पास्टरले कहिले पनि समाजको कुरा सुन्नुहुन्न। त्यो चर्चमा त त्यस्तो गर्यो नि, हाम्रो चर्चमा पनि त्यसो गरौँ न। प्रेरितहरूले नयाँ कुरा मण्डलीमा ल्याउँछ। जब प्रेरित मण्डलीमा मात्र आउँछ, मण्डलीलाई अर्कै नयाँ ढाँचामा चलाउँदछ। त्यही कुरा अरू पास्टरले वचन बोल्छ, तर प्रेरितले त्यही वचनलाई बोल्यो भने नौलो अभिषेकमा बोल्छ। जब प्रेरित मण्डलीमा जान्छ, त्यो मण्डलीको ढाँचा नै परिवर्तन गर्छ। अब तपाईँले मलाई सायद कोही बेला तपाईँको प्रश्न हुन्छ होला, म त त्यो चर्चमा आएको, पहिले त हाम्रो माथिबाट लिड गर्ने हुन्थ्यो, अनि माथिबाट लिड गर्नेले सबैलाई जय मसीह भन्थ्यो, हामी कुन भजन गाउँ, त्यहाँदेखि 5वटा कोरस गाउँ, 3टा भजन गाउँ, एकजनाले अन्तिको प्रार्थना गर्नुहोस्, पहिलेकोले सुरु प्रार्थना गर्नुहोस्, अनि अर्कोले त्यो गर्नुहोस्, यो गर्नुहोस्, सो गर्नुहोस्। हाम्रो मण्डलीमा हुन्थ्यो, यो मण्डलीमा त हुँदैन, अर्कै छ। किनभने मेरो ब्लड प्रेरितको भएको कारणले गर्दाखेरि सधैँ प्रेरितहरूले नयाँ नयाँमा मण्डलीलाई चलाउन चाहन्छ। कोही बेला तपाईँ मण्डलीमा अर्कै कुरा दृश्य देख्नुहुन्छ, सधैँ एउटै हुँदैन मण्डलीमा। अभिषेकहरू अर्कै अर्कै अभिषेक भएको कारणले गर्दाखेरि तपाईँ छक्कै पर्नुहुन्छ, किनभने प्रेरितले मात्रै नयाँ नयाँ कुराहरू ल्याउँदछ। मेरो आत्मिक बाउ एपोस्टल उहाँ पास्टर सामुएल पापा हुनुहुन्छ। जब उहाँ कुनै पनि मण्डलीमा जानुहुन्छ नि, त्यो मण्डलीको प्याटर्नै उहाँले परिवर्तन गर्नुहुन्छ। किन? किनभने उहाँसँग प्रेरित या बोलट भएको कारणले गर्दाखेरि। मैले सुन्दै थिएँ हालै, जब उहाँ गोर्खामा 2014मा जब उहाँ जानुभयो नि, गोर्खाको वातावरण उहाँले परिवर्तन गर्नुभयो अरे। नेपाल उहाँले परिवर्तन गरिराख्नु भएको छ। आमेन। अहिले धर्म र कर्म छैन प्रिय, प्रायः जसो नेपालमा अनुग्रहको सुसमाचारले क्षितिजदेखि क्षितिजसम्म काम गरिरहेको छ। मात्र परमेश्वरबाट बोलट भएको प्रेरितहरूले गर्न सक्दछ। आमेन। किनभने परमेश्वरले प्रेरितहरूलाई उहाँको शक्ति अनि अभिषेकमा पठाएको कारणले गर्दाखेरि उनीहरूमा यस्तो शक्ति हुन्छ, उनीहरूमा यस्तो जोस हुन्छ, उनीहरूमा यस्तो जागर हुन्छ, ताकि शैतान सधैँ डराउँछ प्रिय। परमेश्वरले उनीहरूलाई यस्तो अधिकार अनि शक्तिसँग पठाएको हुन्छ ताकि अन्धकारको राज्यसँग लडाइँ गर्नको निम्ति। तपाईँलाई थाहा छ, यदि कुनै पनि सरकारले लडाइँ गर्नको निम्ति दुईटा बुलेट दिएर पठाउँछ, भन्नुहोस् त, दुईटा गोली दिएर पठाउँछ? पठाउँदैन। उनीहरूसँग हाइली कलिङ भएको कारणले गर्दा हाइली अभिषेक हुन्छ प्रिय, हाइली अभिषेक हुन्छ। अनि उनीहरू कहिले पनि डराउँदैन, बुझ्नुभयो? उनीहरू कहिले पनि डराउँदैन। उनीहरूलाई वचन बोल्नको निम्ति ला आज मण्डलीमा रिसाउँछ कि भनेर उनीहरू बोल्दैन। जब उनीहरू बोल्छ, स्ट्रेट फरवर्ड बोल्छ। जब उनीहरूले वचन बोल्छ, उनीहरू नढल्किकन स्ट्रेट बोल्छ। फारिसीहरूको अगाडि मैले वचन बोलेको छु प्रिय, पवित्र आत्माको बारेमा, अन्य भाषाको बारेमा। अन्तिममा पास्टरहरू पनि अगाडि आएको छ, धेरै पास्टरहरू। तर एक दुईजना पास्टरले मलाई भनेको छ, यतिले मात्र हुँदैन, अझै हामी फास्टिङ बस्नुपर्छ, सो एन्ड सो भनेको छ। म उनीहरूसँग कम्प्रोमाइज गर्दिनँ। म कहिले पनि वचन बोल्नको निम्ति हिचकिचाउँदिनँ प्रिय। सायद होला म उमेरमा उनीहरूभन्दा कम छु, म एक्सपिरियन्समा उनीहरूभन्दा कम छु। परमेश्वरले हामीलाई उहाँको एक्सपिरियन्स बताउनुको लागि उहाँले पठाउनु भएको छैन प्रिय, तर उहाँको वचनको निम्ति पठाउनु भएको छ। जब म बोल्छु, कसै व्यक्तिले भन्छ तपाईँको बोलीमा यस्तो सुरिलो टङ छ ताकि मान्छेलाई सुनौ सुनौ हुन्छ। प्रिय, म राईको छोरा भएर त्यो ट्युनिङ आएको होइन प्रिय, उहाँको अभिषेक भएको कारणले गर्दाखेरि। कतिपय तपाईँले बोल्नु हुँदाखेरि त्यही वचन अरू मान्छेले बोल्छ, तर त्यही वचन तपाईँले बोल्नु हुँदाखेरि हामी डिफरेन्स हुन्छौँ, एनोइन्टिङ डिफरेन्स हुन्छौँ। प्रिय, त्यो मेरो एक्सपिरियन्सले होइन, त्यो मेरो बोल्ने तरिका। मैले कोर्स काहीँ पनि ल्याएको छुइनँ प्रिय, कसरी बोल्नुपर्छ वचन भनेर, कसरी स्टेप बाई स्टेप बोल्नुपर्छ भनेर मैले काहीँ पनि तालिम लिएको छुइनँ। तर मलाई तालिम चाहिँ परमेश्वरले दिएको कारणले गर्दाखेरि त्यो तपाईँलाई नौलो फिल हुन्छ। कसैले भन्छ तपाईँले मलाई एक शब्द बोल्नुभएको मेरो जीवन परिवर्तन भयो, त्यही शब्द अर्कोले बोलोस् न, उसलाई रिस उठ्छ प्रिय, किनभने अभिषेक भएको कारणले गर्दा। आमेन, हालेलुया। अभिषेक भएको कारणले गर्दाखेरि। यो प्रेरितहरू चाहिँ मानिसहरूबाट होइन। पावल आफैले भन्छ रोमी 1:1 म प्रेरित पावल ख्रीष्ट येशूको दास, कि परमेश्वरको सुसमाचार सुनाउनको निम्ति मलाई अलग गरिएको भन्छ। अब प्रेरित भनेको चाहिँ अलग गरिएको, सबैले भन्नुहोस्, अलग गरिएको, पठाइएको। प्रेरित भन्ने शब्द is a send one, कसैले पठाएको, जबरजस्ती गएको होइन प्रिय। सुन्नुहोस् है, तपाईँलाई विवाहमा नि तपाईँलाई निमन्त्रण गर्यो भने तपाईँ जानुहुन्छ, तर तपाईँ आफै गयो भने तपाईँको आधार हुँदैन। कसै व्यक्तिहरू जबरजस्ती प्रेरित हुन खोज्छ, जबरजस्ती पास्टर हुन खोज्छ प्रिय। तर सुन्नुहोस्, जबसम्म परमेश्वरले तपाईँलाई पठाउनुहुन्न नि, तबसम्म तपाईँको जीवनमा के पनि हुनेवाला छैन। यो प्रेरितहरू चाहिँ आमाले जन्माउनु बित्तिकै ए प्रेरित भनेर भएको होइन। गलातीको पुस्तकमा पढ्नुहोस्, पावलले भन्छ कि म जन्मन अगाडि नै मलाई उहाँको प्रेरित बन्नको निम्ति उहाँले मलाई छुट्याउनु भएको। सायद मेरो मम्मीलाई के त, मेरो मम्मीले 5वटा छोरा जन्मुनुहुन्छ भनेर, काइला छोरा चाहिँ प्रेरित हुन्छ भनेर परमेश्वरलाई थाहा थियो प्रिय, परमेश्वरलाई थाहा थियो। उहाँको अनुग्रहद्वारा मलाई परमेश्वरले एउटा प्रेरित काममा मलाई बोलावट गर्नुभएको छ। अनि म कसै मान्छेसँग डराउँदिनँ प्रिय, सुन्नुभयो? म कहिले, मलाई डर भन्ने पटक्कै लाग्दैन। मान्छेले मलाई अनुहारमा थुकेको छ प्रिय, अनुहारमा थुकेको छ, अनुहारमा थुकेको छ। कसैले अनुहारमा थुक्दा कस्तो हुन्छ भन्नुहोस् त? रिस उठ्छ। प्रेरितहरू नि प्रिय, संसार मात्र होइन, स्वर्गदूत भनेको चाहिँ राखे भूत हो। त्यो चाहिँ स्वर्गदूत बाइबलले भन्छ, त्यो चाहिँ प्रिन्सिपलिटिज एन्ड पावर, त्यो चाहिँ अधिकृत र प्रधानताहरूको बारेमा भनेको। अनि मानिसहरूबाट पनि सतर्क हुन्छ। म तपाईँलाई यहाँ केही कुरा पढ्न चाहन्छु ल, यो होइन, हामी अगाडिकै हेरौँ, पहिलो कोरिन्थी 4:9। किनभने मलाई यस्तो लाग्छ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएका जस्तै सबैभन्दा पछि प्रदर्शनमा राख्नुभएको छ, किनकि संसार, स्वर्गदूत र मानिसहरूको निम्ति हामी तमासा भएको छौँ। हेर्नुहोस् त, परमेश्वरले जसलाई मृत्युदण्ड दिइन्छ अनि तमासामा राखिन्छ, सबै मान्छे हाइएर हुई गर्छ। प्रेरितहरूलाई परमेश्वरले त्यस्तै बनाउनु भएको छ। संसारले, अन्य जातिले, शैतानले पनि प्रेरितहरूलाई एक्लै बनाउन खोज्छ। त्यति मात्र होइन, मानिसले भनेको विश्वासीले पनि प्रेरितहरूलाई रुझाउँदैन प्रिय, अनि मान्छेलाई तमासा देखाइदिन्छ। प्रेरितहरू नि प्रिय, उनीहरू नाङ्गा भए तापनि नि अरूलाई वस्त्र दिन्छ प्रिय। सुन्नुभयो? प्रेरितहरू अपमानित भए तापनि उनीहरूले अरूलाई आशिष दिन्छ प्रिय। प्रेरितहरू यदि दुःख कष्टमा छ भने अरूलाई सहायता दिन्छ, किनभने प्रेरितहरू संसारको निम्ति फोहोर अनि पृथ्वीका निम्ति एउटा कसिङ्गा बनेको हुन्छ।
यदि तपाईँको जीवनमा त्यो बोलावट छैन भने तपाईँले छोड्नुहुन्छ प्रिय, सेवकै तपाईँले छोड्नुहुन्छ। सायद मेरो जीवनमा जस्तो घटना यदि कसैको जीवनमा घटेको भए जिन्दगीमा म क्रिस्चियन पो हुँदिनँ भन्थ्यो, बुझ्नुभयो? किनभने क्रिस्चियनले पनि यस्तो सताउँदो रहेछ भनेर थाहा हुन्थ्यो। तर याद गर्नुहोस्, त्यो बोलावट भएको कारणले गर्दाखेरि सम्झौता कहिले पनि गर्दैन। तपाईँलाई थाहा छ, प्रेरितहरूमा बाख्राको मुटु हुँदैन प्रिय, सिंहको मुटु हुन्छ। उनीहरू सानोतिनो कुरादेखि डराउँदैन प्रिय, निर्धक्कका साथ उनीहरूले जीवन बिताउँछ। परमप्रभुको आवाज सुनेर उनीहरूले जीवन बिताउँछ। मान्छेको आवाज सुन्नुभयो त नि प्रिय, मुर्दाबाद मुर्दाबादले आफ्नो आफ्नो देश पनि छाड्नुपर्छ। तर परमेश्वरको आवाज सुनेको कारणले गर्दाखेरि प्रेरित कहिले पनि डराउँदैन। तपाईँलाई थाहा छ, 1517मा, 500 वर्ष अगाडि कि हामीलाई चाहिँ कि रोमन क्याथोलिकले हामीलाई बेचेको थियो। त्यो समयमा बाइबल कि ग्रिक अनि ल्याटिनमा मात्र थियो। तर त्यो समयमा कि पोप लियो एक्सले चाहिँ उसले पाप क्षमाको निम्ति सर्टिफिकेट बेच्थ्यो। अनि त्यतिखेर मार्टिन लुथर एउटा प्रेरित ऊ खडा हुन्छ। अनि ऊ खडा भएर उसले 95 एउटा थिसिसहरू लेखेर कि त्यो चर्चमा उसले टाँगिदिन्छ। अनि टाँग्दाखेरि प्रिय, यत्रो ठुलो विद्रोह हुन्छ, यत्रो ठुलो एउटा सङ्कटकालहरू लाग्छ प्रिय, ताकि मार्टिन लुथरलाई धेरैपल्ट कोर्ट अनि अदालतमा उनी उसलाई जाहेर गर्छ। अनि उनीहरूले भन्छ, यो थिसिसहरू नष्ट गर, नत्र तँलाई म नष्ट गरिदिन्छु। उसँग प्रेरितीय अभिषेक भएको कारणले गर्दाखेरि मार्टिन लुथरले कहिले पनि सम्झौता गर्दैन। अन्त्यमा तपाईँलाई थाहा छ, अन्त्यमा कि मार्टिन लुथरको विजय हुन्छ। त्यहाँदेखि मात्र क्रिस्चियनिटी फेरि पनि नयाँ सुरुवात हुन्छ। अनि त्यहाँदेखि मात्रै पेन्टिकस्टल विश्वासीहरू सुरु हुन्छ। त्यहाँदेखि मात्रै पवित्र आत्माको दान वरदानहरू सुरु हुन्छ। प्रिय, हेर्नुहोस्, हामीलाई कहाँसम्म अनि कसरी हामीलाई बेचिएको थियो एउटा प्रेरितद्वारा, कि आज हामीलाई त्यो कुराबाट वञ्चित बनाए प्रिय। आमेन, हालेलुया। यदि सायद मार्टिन लुथरले सम्झौता गरेको भए प्रिय, अझैसम्म हामी पूजापाठ गर्नु पर्थ्यो प्रिय। अझैसम्म हामी मरियमलाई हामी ढोक्नु पर्थ्यो, अझैसम्म हामी मरियमको खुट्टा ढोक्नु पर्थ्यो प्रिय। तर परमेश्वरलाई धेरै धन्यवाद, मार्टिन लुथर जस्तो परमेश्वरको महान दासलाई उहाँले खडा गर्नुभयो, प्रेरितलाई उहाँले खडा गर्नुभयो। अन्तिममा थाहा छ, अनि अन्तिममा सबैलाई त्यो कुराबाट हामीलाई स्वतन्त्र उहाँले पार्नुभएको छ। आमेन, हालेलुया, हालेलुया। अब यो प्रेरितको अभिषेक चाहिँ कि सानोदेखि नै हामी चिन्न थाल्छौँ, सानोदेखि नै हामी चिन्न थाल्छौँ। तपाईँ जन्मिनु बित्तिकै तपाईँलाई थाहा हुन्छ तपाईँ छोरा कि छोरी हो। मान्छेले तपाईँलाई चिन्छ, किनभने रुखको चाहिँ फलले चिन्छ प्रिय, फलले, पत्ताले होइन, फलले चिन्छ। त्यो व्यक्तिको जीवनमा कस्तो फल छ त्यो देखेर तपाईँले चिन्नुहुन्छ। प्रेरितहरूमा धेरै फलहरू फलाउने अभिषेक भएको कारणले गर्दाखेरि जब उसले फलहरू फलाउँछ, फल फलेकोमा झटरो हान्छ। यदि तपाईँको जीवनमा पनि झटारो हानेको छैन, तपाईँ आशिष हुनुभएको छैन प्रिय। यो मण्डलीलाई कोही मण्डलीले, कोही विश्वासीले झटरो हानेको छैन भने यो मण्डली अझै पनि आशिष भएको छैन। यो मण्डलीलाई धेरैले मन पराउँदैन, मण्डलीलाई अरूले नमन पराए त ख्रिस्टले मन पराउनु भएको छ। आमेन, हालेलुया। ख्रिस्टले मन पराउनु भएको छ। ख्रिस्टको निम्ति आशिषित मण्डली छ। परमेश्वरले हरेकलाई एउटा एउटा बोलावटमा बोलाएको हुन्छ पञ्चदलीय सेवकाईमा। तपाईँलाई यदि परमेश्वरले बोलावटमा बोलाउनु भएको छैन भने तपाईँ नम्र भएर जुन बोलावटमा तपाईँ स्थिर बस्नुहोस्। तपाईँलाई परमेश्वरले केटा बनाउनु भएको छ, तर तपाईँले साडी लाउनु भयो भने तपाईँलाई सुहाउँदैन प्रिय, बुझ्नुभयो? सुहाउँदैन तपाईँलाई। जुन बोलावटमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, त्यो बोलावटमा तपाईँ निर्धक्क हुनुहोस्, किनभने तपाईँ पनि एउटा परमेश्वरको एउटा देहको तपाईँ अङ्ग हुनुहुन्छ। यदि यो अङ्ग यो देहबाट चुडेर गयो भने अन्तिममा त्यो हात कुहिनु थाल्छ प्रिय।
कारणले गर्दा तपाईँ सधैँ त्यो देहमा टाँसी बस्नुहोस्। कसैले परमेश्वरले हुन सक्छ पर्दा पछाडिको सेवकाई दिनु सकेको हुन्छ, सायद कसैले देखेको हुँदैन होला। बाइबलमा कहाँ लेखेको छ 12 वर्ष रोग बोक्ने स्त्रीलाई जब प्रभु यीशुले निको पार्नुभयो, बाइबलले भन्छ कसैले तिनलाई सुनाएको थिइन्। त्यो व्यक्ति सुनाउनेको नाम कहाँ लेखेको छ? कहीँ पनि छैन। तर तपाईँ जब स्वर्गमा जानुहुन्छ प्रभु यीशुले भन्नुहुन्छ यी नै हुन्। आमेन, हालेलुया। सायद मान्छेले तपाईँको सेवकाई देखेको छैन होला, मान्छेले थाहा पाएको छैन होला, कसैले परमेश्वरले पर्दा पछाडिको सेवकाई दिनुभएको हुन्छ। त्यसमा तपाईँ स्थिरता बस्नुहोस्। तपाईँ अरूको सेवकाई देखेर, तपाईँ अरूलाई परमेश्वरले चलाएको देखेको कारणले गर्दाखेरि तपाईँ पनि नक्कल नगर्नुहोस्। सुन्नुभयो? नक्कल नगर्नुहोस्, नत्र तपाईँ फ्लप खानुहुन्छ प्रिय। केटालाई साडी लगायो भने कस्तो देख्छ लु भन्नुहोस् त? रोमनलाई विचार गर्नुहोस् त, कल्पना गर्नुहोस् त, साडी लगाएर वर्सिप गर्यो भने कस्तो देख्छ भन्नुहोस् त? बुरुङ बुरुङ उफ्रिँदा यस्तो यस्तो देख्छ है, हो कि भन्नुहोस् त? राम्रो देख्छ रोमन? राम्रो देख्छ? देख्दैन। मलाई सजिलो लाग्छ रोमनको इक्जाम्पल लिनको लागि। कहिले रिसाउँदैन रोमन, हुन्छ हुन्छ रिसायो भने हुन्छ हुन्छ, रिसाउँदैन, भुलिहाल्छ उसले। आमेन। त्यस्तो मान्छे राम्रो हुन्छ। हालेलुया। सुहाउँदैन प्रिय, नत्र फ्लफ खान्छ। अनि परमेश्वरले पठाएको दास चाहिँ सानैबाट तपाईँले चाल पाउनुहुन्छ। जब मैले सेवकाई गर्दाखेरि मैले बाइबल पुरै रूपमा बुझेको थिइनँ। नबुझ्दाखेरि पनि म तल बसेर हात बाँधेर यसो हेर्थेँ आफ्नो चर्चलाई। हौ, यति मात्र त होइन जस्तो लाग्छ मलाई क्रिस्चियन भएको, आफूलाई त्यस्तो हुने मलाई, यो त अलिक भएन, मलाई त्यस्तो लाग्थ्यो प्रिय। किनभने मेरो प्रेरित बल भएको कारणले गर्दाखेरि त्यति बेला मलाई महसुस भएको रहेछ। गीतहरू गाउँथ्यो, हाई हाई गर्दै गीत पनि गाइरहेको हुन्थ्यो, यसो गर्दै यसो गर्दै गाइरहेको हुन्थ्यो। माथिबाट पुलपिटदेखि नाना थरीको भन्नेले नभन्ने कुरा भनिरहेको हुन्थ्यो, पुलपिटदेखि बाजिराखेको हुन्थ्यो। यो पुलपिट चाहिँ प्रिय पवित्र जग्गा हो, परमेश्वरको वचन प्रचार गर्ने जग्गा हो। त्यो मान्छेलाई त्यो भन्ने त्यो के के कुरा गर्ने जग्गा होइन प्रिय। यो पुलपिट मानिसलाई बचाउने जग्गा हो। मलाई पहिले नै मलाई त्यस्तो लाग्थ्यो, मण्डली त यस्तो हुने होइन, हुनुपर्ने होइन भन्ने मलाई लाग्थ्यो। तर जब मलाई उहाँले बोलावटमा बोलाउनु भयो नि, मानिसले मलाई अलग पार्यो, एक्लै पार्यो। अमेरिकामा आए, अमेरिकामा मलाई मानिसले एक्लै पार्यो प्रिय। शैतानले हेर्नुहोस् त कसरी मानिसलाई प्रयोग गर्छ। अब जोसेफको सेवकाई गयो छैन, मानिसले त्यो सम्झ्यो। तर परमेश्वरले मलाई प्रिय कसरी त्यो ठाउँबाट मलाई कोलम्बसमा ल्याउनु भयो। परमेश्वरले मलाई भन्नुभयो सेवकाई सुरु गर। दुईजनाले ताली बजाए प्रिय, दुईजनाले। न यो छोराले कसैको चर्च फोर्यो, न यो छोराले कसै पास्टरको मन दुखायो। दुईजनाबाट सुरु भयो। अहिलेसम्म मैले कसैले भनेको छुइनँ मेरो चर्चमा आउनु न राम्रो छ, मेरो चर्चमा आउनुहोस् न राम्रो छ, मेरो म कसैले पनि भन्दिनँ। मलाई यो फकाउनु पनि आउँदैन, मलाई चिप्लो धस्नुमा आउँदैन, मलाई घिउ लाएर नि बोल्नु आउँदैन। म जस्तो छु त्यस्तो स्ट्रेट बोल्छु, स्ट्रेट। म कोही बेला धेरै बोल्दिनँ, कोही बेला पास्टरहरूसँग रेला ठट्टा गर्छु, आफ्नो ठाउँमा छ, तर म प्रायः धेरै बोल्दिनँ, समय सुहाउँदो बोल्छु, त्यति नै हो। मलाई कसै मान्छेलाई त्यो भन्नु आउँदैन। अनि यो सेवकाईमा कि तपाईँलाई थाहा छ, यो सेवकाईमा, यो सेवकाई परमेश्वरले दिनुभएको सेवकाई हो, मानिसले दिएको सेवकाई होइन। यो सेवकाई हामी सबै मिलेर यो चर्चको नाम के राखौँ हो, लु भन न। अभिषेक राखौँ है, होइन अभिषेक होइन, प्रशंसा राखौँ, होइन प्रशंसा, अहिले त अनुग्रहको समय छ, अनुग्रह चर्च राखौँ। यो भनेर आएको होइन प्रिय, परमेश्वरले मलाई उहाँले दिनुभएको प्रिय। यो जब म नागाल्यान्डमा थिएँ, परमेश्वरले मलाई सिकाउनुहुन्थ्यो। प्रेरितहरूलाई परमेश्वरले अलग्गै ट्रेनिङ गर्नुहुन्छ। पावललाई परमेश्वरले कहाँ ट्रेनिङ गर्नुभयो थाहा छ? अरब देशमा 14 वर्ष परमेश्वरले ट्रेनिङ गर्नुभयो। नागाल्यान्डमा जब म प्रार्थना गर्थेँ बिहानको समयमा, परमेश्वर मसँग मधुरो आवाजमा बोल्नुभएको, फ्रेग्रेन्स अफ क्राइस्ट चर्च भनेर। तेरो मिनिस्ट्री रहनेछ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्री। हेर्नुहोस् त, 2013मा यो आवाज मैले सुनेको। परमेश्वरले 2015मा परमेश्वरले मलाई भन्नुभयो, सुरु गर छोरा। जब हामीले दुईजनामा सुरु गऱ्यौँ, अन्तिममा हेर्नुहोस् त परमेश्वरले कहाँबाट तपाईँलाई ल्याउनु भयो। अन्तिममा तपाईँ आफै छक्कै पर्नुहुन्छ, म कहाँबाट झटरेर यो मण्डलीमा आएछु। त्यो नसोच्नुहोस्। उत्पत्तिमा परमेश्वरलाई थाहा छ, थाहा थियो तपाईँ कुन चर्चमा जानुपर्छ भनेर। परमेश्वरलाई थाहा थियो तपाईँको जीवन कुन मण्डलीमा सुदृढ हुन्छ। परमेश्वरलाई थाहा थियो तपाईँ कसको सेवकाईमा फस्नुहुन्छ। परमेश्वरलाई थाहा थियो तपाईँ कसको शिक्षादेखि तपाईँ सुदृढ हुनुहुन्छ। परमेश्वरलाई थाहा थियो प्रिय। तपाईँ सपनामा कोही बेला बिउजिनुहुन्छ ल, यो सेवकाईमा आएको कारणले गर्दाखेरि, मण्डलीमा आएको कारणले गर्दाखेरि परिवार पनि सुध्रिरहेको छ, हरेक कुराहरू सुदृढ भइरहेको छ, आस्ते आस्ते जीवन सुदृढ भइरहेको छ। म कसरी आएँ भनेर तपाईँ छक्कै नपर्नुहोस्। परमेश्वरलाई थाहा थियो। आमेन। परमेश्वरलाई थाहा थियो प्रिय, तपाईँ कुन सेवकाईमा बस्दा तपाईँको जीवन फस्टाउँथ्यो भनेर उहाँलाई थाहा थियो। त्यो भएको कारणले परमेश्वरले यो मण्डलीमा तपाईँलाई ल्याउनु भएको छ। तपाईँको जति पनि सपनाहरू छ नि, तपाईँको जति पनि दर्शनहरू छ नि, यो मण्डलीमा त्यत्तिकै बिलेर जाँदैन। जुन तपाईँको इच्छा चाहना यो मण्डलीमा सबै पुरा हुन्छ, किनभने तपाईँले दार्शनिक मण्डली पाउनु भएको छ। सायद यो मण्डलीबाट कोही व्यक्ति गयो भने जाओस् प्रिय, भुस उडेर जान्छ है पास्टर केरू, चामल चाहिँ रहन्छ प्रिय। बुझ्नुभयो? चामल रहन्छ। तपाईँ यो मण्डलीमा आउनुभएको छ नि, पास्टर केरूले मलाई एकचोटि राम्रो भन्नुभयो। उहाँले सोच्नुभयो अरे, अनि अरूलाई पनि भन्नुभएछ कि मेरो घरानाले, मेरो आउने जेनेरेसनले तपाईँको मण्डलीमा अनन्तसम्म सेवा गर्नु सक्छ भनेर सोधेछ। परमेश्वरले अन्तिममा उहाँलाई यो मण्डली देखाउनु भयो। आमेन। तपाईँ चिन्ता नमान्नुहोस्, तपाईँ मरेर गए तापनि, म मरेर गए तापनि यो मण्डलीमा आउनेवाला पुस्ताले तपाईँको नानीहरू अनन्तसम्म क्रिस्चियन हुन्छ। आमेन। विश्वासी हुन्छ। तपाईँले स्वर्गमा पनाती खलाती होइन, खलातिन खलाती हामी बाँच्छौँ प्रिय। आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् त, आमेन। हामी लामो आयु बाँच्ने विश्वासीहरू हो। अरू जेसुकै होस् मलाई थाहा छैन, हामी लामो आयु वर्ष बाँच्ने हो। आमेन, हालेलुया। 120 वर्षदेखि उकालो जाने भने जाउँ प्रिय, म तपाईँलाई 120 वर्ष पुगेर सायद उठ्नु सकिनँ भने एउटा नोएललाई चेयरले माग्छु, बसेर भए पनि 3 मिनट भए पनि म प्रचार गर्नेछु। आमेन, हालेलुया। म हिँड्नु सकिनँ भने पनि व्हिलचेयरमा आउनेछु। हालेलुया, आमेन। निर्धक्कसँगले असल दिनहरू देख्नेछु। तपाईँको चुलितिनीले लाई त्यो म जान्दिनँ, त्यो भनेको जेनेरेसनले स्वर्गमा जय मसीह भन्नुहुन्छ। आमेन। त्यो मेरो सलतिनी होइन, खैने होइन भनेर तपाईँले भेट्न सक्नुहुन्छ। हालेलुया। यो मण्डलीले थाम्नेछ प्रिय, मलाई ठुलो विश्वास छ, किनभने यो मण्डली जबरजस्तीको मण्डली होइन प्रिय। मलाई निर्धक्क हुन्छ यो मण्डलीको बारेमा, यो मण्डलीको बारेमा मलाई ढुक्क हुन्छ, म शान्तिसँगले सुत्न सक्छु, मलाई डर हुँदैन यो मण्डली ला के होला, ला के होला। परमेश्वर तपाईँलाई दिनुभएको यो मण्डली, म त को एउटा गोठालो त हो, तपाईँले पठाउनु भएको, तपाईँलाई थाहा छ सबै योजना, तपाईँको काम मात्रै गर्ने हो। किसान कहिले पनि सुर्ताउँदैन उसले खेती गर्दाखेरि, ए यो बिउले उमार्ने हो कि नउमार्ने, उसलाई हुँदैन। जब ऋतु आउँछ उसले खेतीपाती गर्छ, निर्धक्कसँगले सुत्छ, समयमा त्यसले फल फलाउँछ। आमेन, हालेलुया, हालेलुया। अब यो मण्डलीमा प्रेरित बोलट भएको कारणले गर्दाखेरि विश्वासी चाहिँ प्रेरित या विश्वासी हुन्छ, पास्टर चाहिँ प्रेरित या पास्टर हुन्छ। किनभने कि प्रेरितबाट अभिषेक बगेको कारणले गर्दाखेरि जस्तो प्रेरितले वचन बोल्छ त्यस्तै पास्टरले पनि त्यही तरिकाले वचन बोलिरहेको हुन्छ। किनभने अभिषेक चाहिँ सर्छ प्रिय। अभिषेक यदि मसँग कालो अभिषेक छ भने तपाईँसँग सर्छ प्रिय। कालो र सेतो मिल्यो भने धमिलो हुन्छ फेरि। जब साउल राजा दाउदलाई मार्नको निम्ति गएको हुन्छ, अगमवक्ताको दलहरू आउँछ। अगमवक्ताको दल आउँदाखेरि राजा साउलले पनि अगमबाडी गर्छ प्रिय। सुन्नुभयो, अगमबाडी गर्छ। मैले कुन तरिकाले वचन बोल्छु नि, विश्वासीले पनि त्यस्तै तरिकाले वचन बोल्छ। अस्ति एलिना बहिनीले मलाई छक्कै पार्यो प्रिय, घरेलु सङ्गतिमा। उसले एकछिन मात्रै प्रिपेयर गरेको अरे, तर वचन बोल्दाखेरि सबै पिन ड्रप साइलेन्ट। कसरी भयो? किनभने तपाईँको पास्टरले वचन बोल्दा सबै विश्वासी पिन ड्रप साइलेन्ट हुन्छ। त्यस्तै तपाईँले वचन बोल्दा पनि पिन ड्रप साइलेन्ट हुन्छ। म विचार गर्छु हाम्रो भाइ बहिनीहरू उनीहरूले वचन बोल्दाखेरि सबैले ध्यानसँगले सुनिरहेको हुन्छ। किन भन्नुहोस् त? किनभने ममा त्यो अभिषेक भएको कारणले गर्दाखेरि तपाईँमा त्यही हुन्छ। यहाँ माथिबाट म वा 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 गरेर वचन बोल्यो भने तपाईँले वा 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 बोल्नुहुन्छ। साँच्चै भनेको प्रिय, तपाईँले याद गर्नुभएको छ? सोच्नुहोस् त, कसैले सोच्नुहुन्छ, कसै विश्वासीले सोच्नुहोस् त, याद गर्नुभएको छ? आमा लिडरले पनि त्यस्तै वचन बोल्छ। सिनियर पास्टरले जसरी वचन बोलेको छ, ओ thank God, परमेश्वरलाई धेरै धन्यवाद, तपाईँले त्यसरी बोल्नुहुन्न। एमेन, हालेलुया, हालेलुया। त्यो अभिषेक बगेको कारणले गर्दाखेरि जब म विवाह गर्छु, एकजना स्त्रीलाई जिन्दगीभरि माया गर्छु, त्यस्तै तपाईँको जीवनमा अभिषेक बग्छ प्रिय। एमेन। ममा जुन अभिषेक छ नि, म धनी हुँदै जान्छु, समृद्धि, सुस्वास्थ्यमा, प्रकाशमा म अगाडि बढ्छु नि, तपाईँ पनि आफै बढिरहेको हुन्छ। मेरो किताब पढ्ने बानी छ, म किताब पढिरहेको छु। तपाईँलाई किताब भेट्दाखेरि आउँदैन, तपाईँलाई आउँदैन, किनभने मेरो अभिषेक तपाईँमा बगिरहेको हुन्छ। तपाईँले मजाले किताब पढ्नुहुन्छ। मेरो साथी नै किताब हुन्छ। मेरो आत्मिक बाउ पापा सामुएल तामाङ हुनुहुन्छ, उहाँ किताब औधी पढ्नुहुन्छ। उहाँको अभिषेक ममा इम्पार्ट भएको छ अनि मेरो अभिषेक तपाईँहरूमा इम्पार्ट भएको छ। तपाईँको त डबल एनोइन्टिङ पो हुने रहेछ। एमेन, हालेलुया। डबल एनोइन्टिङ तपाईँको जीवनमा हुने रहेछ, किनभने बाजेको पनि एनोइन्टिङ तपाईँमा आउँछ। हालेलुया। चेन हो प्रिय, चेन हो, त्यो घुरेर आउँछ। ममा जस्तो अभिषेक छ नि प्रिय, त्यो अभिषेक तपाईँको जीवनमा आउँदछ। प्रेतहरूलाई आफै चिन्छ। प्रेतको जीवनमा अचम्मको आश्चर्य कर्महरू बग्छ, उनीहरू धैर्य हुन्छ, उनीहरूले बोल्दाखेरि फटफट मानिसहरू परिवर्तन हुन्छ। अनि तपाईँमा यदि प्रेरित बोलावट छ भने तपाईँलाई आफै थाहा हुन्छ म प्रेरित रहेछु भनेर, किनभने तपाईँ केटा भएर जन्मेपछि तपाईँलाई त छुट्याउनु गाह्रो हुँदैन म केटी हो भनेर। त्यस्तै फलबाट चिनिन्छ। परमेश्वरले जब मण्डलीलाई नि सुरु गर्नुभयो नि, म तपाईँलाई अन्तिम एउटा पद पढ्न चाहन्छु। अन्तिम पद, नेक्स्ट, म यो पढ्न चाहन्न यो पदलाई, नेक्स्ट। ल, म तपाईँलाई यो पढ्न चाहन्छु। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार यो घराना छ, घर बनाउने निपुण कारीगरले, यो कारीगर भनेको चाहिँ के अरे, के भन्छ इङ्ग्लिसबाट, यो मिस्त्री, मिस्त्री, स्त्री होइन मिस्त्री, कारीगरले जस्तै मैले जग बसाले र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छन्, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदै जान्छ त्यो ध्यान दियोस्। किनकि जुन जग बसालिएको छ, जो ख्रीष्ट येशू हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन भन्छ। प्रेरितहरूले जब मण्डलीलाई जग बसाल्छ नि, उनीहरूले आफ्नो नाम अनि शानमा बसाल्दैन, ख्रीष्टमा बसाल्दछ। आमेन। त्यो भएर पास्टर जोसेफले कहिले पनि आफ्नो बारेमा प्रचार गर्नुहुन्न। हो, पास्टर जोसेफ ह्यान्डसम हुनुहुन्छ, तर उहाँले कहिले म ह्यान्डसम छु भन्नुहुन्न। आमेन। एक्चुअली प्रभुको दासहरू ह्यान्डसम हुँदैन प्रिय, म पनि छैन। प्रभुको दासहरू राम्ररी विचार गर्नुहोस् ल, सेलिब्रिटी जस्तो हुँदैन। किन परमेश्वरले सेलिब्रिटी जस्तो प्रभुको दास बन्नु भएन नि? मलाई प्रश्न आउँछ, तपाईँलाई प्रश्न आउँछ, ठिकै छ। आमेन। यहोवा कस्तो कुमाले होइन, प्रभुको दासहरू हेर्नुहोस् ल, को के हुन्छ, को के परेको हुन्छ, म आमेन, हालेलुया, को के परेको हुन्छ। जे भए तापनि परमेश्वरले महिमा दिएको कारणले गर्दाखेरि त्यो सुन्दरता झल्किबस्छ। आमेन, हालेलुया। त्यो सुन्दरता झल्किबस्छ। प्रेरितहरूले कहिले पनि घर बसाल्दाखेरि आफ्नो कोसिसमा घर बसाल्दैन। प्रेरितहरूले घर बसाल्दाखेरि सधैँ ख्रीष्टमा बसाल्छ। परमेश्वरले मण्डलीलाई बसाल्नु हुँदाखेरि, बनाउँदाखेरि नि सबैभन्दा पहिले प्रेरितदेखि सुरु गर्नुभयो। तपाईँको गाडी बिग्रियो भने नि तपाईँ मिस्त्री भएकोमा लानुहुन्छ हो? को भएकोमा लानुहुन्छ भन्नुहोस् त? मेकानिक भएकोमा लानुहुन्छ।
त्यसै अहिलेको दिनहरूमा मण्डलीलाई बनाउनको निम्ति उनीहरूले उल्टो गरिरहेको छ। घर बन्नको लागि प्रिय ड्राइभरले बनाउँदैन प्रिय, इन्जिनियरले बनाउँछ। परमेश्वरको घर बनाउनको लागि सबैभन्दा परमेश्वरले प्रेरितहरूलाई दिनुभएको छ। आमेन। प्रेरितहरूलाई। अब एफिसीको पुस्तक अन्तिम अन्तिम मात्रै पढेर म अन्त्य गर्छु। 2:20 हामी पढ्छौँ। त्यस घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। ख्रीष्ट येशू आफू चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। परमेश्वरले जब जग बसाल्नु भयो नि, जग चाहिँ उहाँले प्रेरित र अगमवक्तालाई बसाल्नु भयो, तर ख्रीष्ट येशू आफै चाहिँ कुने ढुङ्गो हुनुहुन्छ। कुने ढुङ्गो भनेको सबैभन्दा अगाडि घर बनाउँदाखेरि कुने ढुङ्गो लाउनको निम्ति धेरै गाह्रो हुन्छ अरे। जब कुने ढुङ्गो लगाइन्छ, कुने ढुङ्गो लाउँदाखेरि घरको फ्रेम आफै देखिन्छ अरे प्रिय। त्यो कारणले गर्दाखेरि परमेश्वरले जग चाहिँ सबैभन्दा प्रेरित र अगमवक्तालाई उहाँले बनाउनु भएको छ। परमेश्वरले प्रेरितलाई सबैभन्दा प्रथममा राखेको छ। सबैभन्दा प्रथम प्रेरित, दोस्रोमा अगमवक्ता, तेस्रोमा शिक्षक भनेर तपाईँले पाउनुहुन्छ। जुन कुरा परमेश्वरले अगाडि राख्नुभयो त्यस्तै कि मण्डलीले पछि राख्नु मिल्दैन प्रिय। किनभने जब हामी परमेश्वरको प्रिन्सिपलमा हामी चल्छौँ नि, परमेश्वरको प्रिन्सिपलमा चल्दाखेरि तपाईँले परमेश्वरको प्रिन्सिपलमा तपाईँ चल्नुभयो भने, सुन्नुभयो, तर अहिले चाहिँ प्रेरितहरूलाई पछि अनि पास्टरहरूलाई अघि बनिराखेको हुन्छ। पास्टर त को मण्डली हेर्ने त हो, मण्डलीको हृदय बुझ्ने त हो। यो भनेको कुन औँली भन्नुहोस् त? साइली। यो कुन साइली औँली? विवाह गर्दाखेरि कुन औँलीमा औँठी लाइन्छ भन्नुहोस् त? यो औँलीमा औँठी लाइन्छ। यसको मतलब के हो? प्रेम हो। यसको मतलब के हो? सम्बन्ध हो। यसको मतलब के हो? के हो? ऊप्रति गर्ने केयरिङ हो। पास्टर भनेको त्यो त हो। तर हामीले नबुझेको कारणले गर्दाखेरि सबैभन्दा प्रथममा हामी पास्टरलाई राख्छौँ। हो, परमेश्वरले पञ्चदललाई सेवकाईमा पास्टर दिनुभएको छ, तर यदि त्यो मण्डलीमा प्रेरित छ भने प्रेरितलाई सबैभन्दा हामीले पहिलो स्थान दिनुपर्छ। आमेन, हालेलुया। पहिलो स्थान दिनुपर्छ। अब यो प्रेरितहरूमा चाहिँ के छ भने परमेश्वरले अभिषेक दिएको कारणले गर्दाखेरि तपाईँ जब प्रेरितको अधीनतामा बसेर सेवकाई गर्नुहुन्छ नि, प्रेरितको अधीनतामा बसेर सेवकाई गर्नुभयो भने तपाईँको जीवन फस्टाउँछ। धेरै मान्छेहरू अधीनतामा बस्नदेखि डराउँछ, किनभने अधीनतामा बसे भने मैले आफूले आफूलाई होच्याएको भन्ने सम्झिन्छ। तर होइन प्रिय, जो होच्याइन्छ त्यो परमेश्वरको राज्यमा परमेश्वरले उछाल्नुहुन्छ। जो प्रथम हुन चाहन्छ त्यो सबैभन्दा अन्तिम हुनुपर्छ, किनभने जो प्रथम हुन चाहन्छ, जसले सेवा गर्नु चाहन्छ, त्यो सबैको सेवक बन्नुपर्छ। यदि तपाईँ प्रेरितको अधीनतामा बसेर तपाईँले सेवकाई गर्नुभयो भने अचम्मको आशिष तपाईँको जीवनमा आउँछ। आत्मिक बाउ नि प्रिय, आत्मिक बाउ उमेर हेरेर होइन, आत्मिक बाउ वृद्ध भएर होइन, आत्मिक बाउ भुँडी लागेर होइन, तर आत्मिक बाउ चाहिँ स्वर्गको अभिषेक हेरेर हुँदछ। आमेन। जब त्यो स्वर्गको अभिषेकलाई तपाईँ पछ्याउनुहुन्छ नि प्रिय, जीवनमा तपाईँ धोका खानुहुन्न, जीवनमा तपाईँ कहिले रिग्रेट खानुहुन्न, जीवनमा तपाईँ कहिले पनि रुनुहुन्न। त्यो भएको कारणले गर्दा मैले यो किन भने, किनभने हामीले बुझ्नुपर्छ एनोइन्टिङ कुन छ भनेर। तपाईँको पास्टरसँग प्रेरित या कलिङ भएको कारणले गर्दा कतिपय तपाईँले पास्टरको गुण तपाईँले पाउनुहुन्न, पाउनुहुन्न। कोही कोही बेला बगेको पाउनुहुन्छ, तर निरन्तर बग्दैन प्रिय। अनि म मण्डली तपाईँलाई यो नै भन्न चाहन्छु कि हामी सधैँ मण्डलीको अगुवासँग, पास्टरको अधीनतामा बसेर हामीले सेवकाई गर्नुपर्छ। आमेन, हालेलुया। तपाईँले आफूले आफूलाई होच्याएको होइन। यदि शैतानले, त्यो चाहिँ शैतानबाट आएको, तँ होचिस्, तँ ठुलो हुनुपर्छ, यदि शैतान त्यो कुरो आएको छ भने त्यो चाहिँ शैतानबाट आएको। खोइ मैले अहिलेसम्म कसैमाथि राज्य गरेको छु? यसो गर, उसो गर, 12 बजी उठ, त्यो बजी रेस्टरुम जा, यति बजी खा, मैले भनेको छु? अधीनता भनेको आत्मिक अधीनता हो। तपाईँ मसँग कहिले पनि के अरे यो सम्बन्ध नराख्नुहोस्, साइनो नराख्नुहोस्, तर मसँग सधैँ तपाईँले करार राख्नुहोस्। साइनो चाहिँ नि प्रिय चोडेर जान्छ, करार निरन्तर बसिराख्छ। तपाईँले मसँग करार बाँध्नुहोस्।
जस्तै स्थितिमा पनि करार बाँधेको छ भने छोड्दैन प्रिय। श्रीमान र श्रीमती उनीहरू करारमा बाँधेको कारणले गर्दा उनीहरू अलिकति उनीहरूको जीवनमा मिसअन्डरस्ट्यान्डिङ आए तापनि उनीहरूले छोड्ने कुरा कहिले पनि गर्दैन, हेला गर्ने कहिले पनि कुरा गर्दैन। तपाईँले मसँग करार बाँध्नुहोस्, साइन होइन प्रिय, साइन हो, करार बाँध्नुहोस्, करार बाँध्नुहोस्। मेरो निम्ति तपाईँले प्रार्थना गर्नुहोस्, मेरो निम्ति विशेष गरी अन्य भाषाबाट प्रार्थना गर्नुहोस्। तपाईँले नेपालीबाट प्रार्थना गर्नुहुन्छ होला कहिलेकाहीँ मेरो जीवनमा, तपाईँले मेरो लागि नेपालीबाट पास्टर जोसेफलाई कार दिनुहोस्, मसँग अगाडि कार छ, भए मैले प्लेन मागिरहेको छु, उल्टो हुन्छ प्रार्थना फेरि। बुझ्नुभयो? उल्टो हुन्छ प्रार्थना।